यो त जुवा खेलिरहेछन् बेलाको हो भन्ने त छुट्टै जन्मोत्सवको आएन।
होइन, उहाँ
हेलो।
मान्छे पनि ल्याइदियो। वार्ड नम्बर 5 पोलखरी भन्ने स्थानमा राति 9:30 बजेतिर त्यहाँ आफ्नो घरमा यो बर्थडे पार्टी मनाइरहेको अवस्थामा हेलमेटसहित चाहिँ गएर तपाईँहरू यहाँ तास खेल्दै हुनुहुन्छ, हामी चाहिँ नि प्रहरीहरू हौँ, हामी ब्युरोबाट आएका चाहिँ प्रहरी हौँ भनेर चाहिँ हतियार देखाएर त्यहाँ उपस्थित भएका व्यक्तिहरूबाट चाहिँ नि त्यहाँ उहाँहरूसँग भएको पैसा लुटेको र चाहिँ नि मोबाइलहरू पनि लिएर गएको कुरा चाहिँ राति नै इन्फर्मेसन हुन चाहिँ सकेन हामीलाई। जब बिहान भयो, बिहान भइसकेपछि अनि त्यहाँनिर चाहिँ ग्राउन्डमा त्यो घटनास्थलमा एउटा म्यागजिन र अनि 2 राउन्ड गोली फेला परेपछि यो चाहिँ नि प्रहरीको होइन, यो नेपाल प्रहरी अथवा आर्मी यो चाहिँ होइन, यस्तो खालको चाहिँ हतियार हुँदैन नेपाल प्रहरीसँग भन्ने गरेको कुरा भइसकेपछि अनि हामीलाई इन्फर्मेसन भएर हामी त्यहाँ घटनास्थलमा गयौँ र घटनास्थलमा गएर हेर्दाखेरि त्यो हतियार त अटोमेटिक हो, सेमी अटोमेटिक हतियार, तर यो चाहिँ नि होममेड, यो चाहिँ नि तपाईँको फ्याक्ट्री मेड नभएर होममेड हतियार रहेछ। अनि त्यसपछि त्यो दुईवटा चिज बरामद गरिसकेपछि हामीले त्यसलाई चाहिँ नि अरू थप अनुसन्धान अगाडि बढायौँ र यसै क्रममा हामीले 3जना मान्छे नियन्त्रणमा लियौँ। 3जना मान्छे नियन्त्रणमा लिने क्रममा केदार विष्ट अनि दीपक भट्ट र चाहिँ पारसमणि जोशी, यी 3जना मान्छे अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ। त्यसमध्ये यो केदार विष्टको घरबाट म्यागजिन नभएको हतियार बरामद भयो र त्यो हतियार र त्यो म्यागजिन चाहिँ नि ठ्याक्क सेट गर्दाखेरि ठ्याक्क मिल्न गयो भनेपछि त्यो दिन घटनामा प्रयोग भएको हतियार त्यो रहेछ भन्ने कुरा थाहा यकिन हुन गयो। र अनि उहाँहरूलाई चाहिँ सोद्धा पनि उहाँहरूले चाहिँ त्यो घटना गराइसकेपछि आर्मीको ब्यारेक क्रस गराउँदाखेरि चाहिँ चेक जाँच हुने सम्भावना भएको हुनाले उहाँले दैजीमै त्यो हतियार व्यवस्थापन गरेको हो भन्ने खालको कुरा भन्नुभएको छ। र त्यसपछि अरू बाँकी त्यसमा संलग्न मान्छेहरूको खोजी कार्य चाहिँ हामीले जारी गरेका छौँ र अहिलेसम्म चाहिँ बरामद भएकोमा 2टा मोटर बाइक, 3जना मान्छे, 4 थान मोबाइल अनि यो 2 राउन्ड गोली, एउटा म्यागजिन र एउटा पिस्तोल यो चाहिँ बरामद भएको छ। र यस्तो खालका यो समाजमा यो दसैँ तिहारको बेलामा यो एउटा प्रहरीको चाहिँ नाम बेचेर हतियार लिएर अनि यस्तो अपराध गर्ने जुन क्रियाकलाप हो यो अलिकति गम्भीर प्रकृतिको अपराध हो र गम्भीर प्रकृतिको सिचुएसन पनि हो। यसले चाहिँ भोलि अर्को ठुलो दुर्घटना पनि निम्तिन सक्थ्यो तर समयमै हामीले यसलाई चाहिँ एक्सन लिएका छौँ र बाँकी यसमा संलग्न भएका व्यक्तिलाई पनि हामीले छिटोभन्दा छिटो चाहिँ पक्राउ गर्न सक्छौँ भन्ने एउटा आशा लिएका छौँ। त्यसलाई एउटा टिम फर्मेसन बनाएर परिचालन पनि गरेका छौँ र भोलिका दिनमा कुनै खालको अप्रिय नहोस् भन्ने हामीले अपेक्षा राखेका छौँ।
भयो भयो जानु।
अब लैजान हुन्छ।